मैले गरिब भएँ, रोडपति भएँ, भाग्य खुलेन, भाग्य चम्किएन, भाग्यले ठग्यो भनेर किन चिन्ता लिनुहुन्छ? हजुरको भविष्य उज्यालो छ र हजुरहरू कुनै न कुनै दिन नोकर होइन, मालिक अवश्य पनि बन्नुहुनेछ। प्यारा भक्तवृन्दहरू, म आज त्यस्ता चार राशिको बारेमा बताउँदैछु जो जीवनमा नोकर होइन, सधैँभरि मालिक बन्न रुचाउँछन् र कुनै न कुनै दिन रुचाउने मात्रै होइन, यिनीहरू मालिक भएर पनि समाजमा देखाउने गर्दछन्। श्री गुरु युटुब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, खोजी खोजी सब्सक्राइब गरिदिनु होला। फेसबुकमा हुनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र भिडियोलाई एक लाइक जरुर गरिदिनु होला। मानिस चाहेर मात्रै धनी बन्न सक्दैन, मानिस राम्रो कुलमा जन्मिएर मात्रै धनी बन्न सक्दैन। मान्छे गरिबमा जन्मिए पनि धनी बन्न सक्छ र राम्रो कुलमा जन्मिए पनि व्यक्ति गरिब बन्न सक्छ। गरिब बन्ने र धनी बन्नेको एउटै मात्र सूत्र छ, त्यो भनेको एउटा मेहनत, एउटा भाग्य। जब हजुरहरूको भाग्य राम्रो छ भने मेहनत गरेका चिजहरू सबै चाँदी छुनुहोस् सुन बन्छ, तर भाग्य नराम्रो छ भने सुनलाई हजुरले चाँदीको भाउमा दिन सक्नुहुन्छ। हजुरसँग सुन भएर पनि चाँदीको भाउ जस्तै हुन सक्छ। त्यसैले गर्दा जीवनमा कर्मको महत्त्व मात्रै होइन भक्तवृन्दहरू, भाग्यको महत्त्व पनि जीवनमा धेरै हुने गर्दछ। त्यसैले गर्दा संसारमा राशिहरू 12 राशि हुन्छन्। 12 राशि मध्येमा सर्वाधिक सफल हुन सक्ने, सर्वाधिक धनी बन्न सक्ने चार राशिको बारेमा मैले चर्चा गर्दैछु। हुन त हजुरहरू हाँस्नुहुन्छ होला मेरो भिडियो देखेर, हाँस्नु पर्ने पनि छ। म पनि हजुरहरू जस्तै प्राणी हो, हजुरहरू जस्तै व्यक्ति हो, हजुरहरू जस्तै मानिस हो। मलाई पनि हाँसो लाग्छ, किनकि हजुरहरू जब हाँस्नुहुन्छ मलाई पनि हाँसो लाग्न सक्छ। म धेरै सोचेर विचार पुर्याएर मात्रै भिडियो बनाउन सक्छु। गुरुदेव, मकर राशि पनि धनी बन्न सक्छ, कुम्भ पनि धनी बन्न सक्छ, हजुरले चार राशिलाई किन उठाउनु भयो? एउटै मात्रै चार राशिलाई उठाउनु पर्ने कारण के छ भन्दा 12 राशि मध्येमा यी चार राशिहरू थोरै अधिक भाग्यमानी छन्। अन्य राशिहरू पनि भाग्यमानी हुन सक्छन्, तर हरेक चिजको दृष्टिबाट यदि हेऱ्यो भने थोरै प्रयास गरे भने पनि धेरै फल पाउने, थोरै मेहनत गरे भने पनि धेरै फल पाउने र थोरै कसैलाई राम्रो गरे भने पनि धेरै जस पाउने राशिहरू यी चार राशि भएको कारणले गर्दा म हजुरको साथमा आएको छु। धनी जुनसुकै समयमा हजुरहरू बन्न सक्नुहुन्छ, जुनसुकै राशि पनि बन्न सक्नुहुन्छ। धनीको पनि एउटा टिकाउने चिज हुन्छ। जस्तै मकर राशिको व्यक्ति कुनै न कुनै समय धनी बन्न सक्छ, कुम्भ राशिको व्यक्ति पनि कुनै न कुनै समय धनी बन्न सक्छ, तर उसको त्यो धनाढ्यता टिक्न नसक्न सक्छ, किनकि घमण्डी राशिमा पर्छ मकर र कुम्भ। कुनै पनि समयमा उसको शनि अशुभ हुँदा, राशि स्वामी अशुभ हुँदाखेरिमा उसलाई कुनै न कुनै समस्या, रोग व्याधिहरू, चोटपटकहरू, दुर्घटनाहरू अथवा फेरि जीवनमा उसले आर्थिक दुर्घटना पनि ठुलै भोग्नुपर्ने हुन सक्छ। त्यसैले गर्दा दिगो त्यो राशि धनी बन्न सक्दैन। धनु राशि पनि धनी बन्न सक्छ, मीन राशि पनि धनी बन्न सक्छ। धनी नबन्ने राशिहरू छैनन्, तर जीवनमा दिगो धनी कुन बन्छ, धनी बनिसकेपछि पनि बनीको राख्छ र आफ्नो आर्थिक अवस्थालाई एउटै तरिकाले चलाउन सक्ने राशि कुन हो, त्यसको बारेमा चर्चा गरौँ। मैले यहाँनिर जसले नराम्रो कर्म गर्नुभएको छ, धन डुबाउनुहुन्छ, जाँड रक्सी खाएर पैसा उडाउनुहुन्छ अथवा गलत काममा आफ्नो पैसा खर्च गरेर गरिब बन्नुहुन्छ, उहाँको विषयमा मैले कुरा गरेको छैन। मैले त ती व्यक्तिहरूको कुरा गरेको छु जसले जीवनमा ठुलो सोच राखेर अगाडि बढिरहेका छन्। यी चार राशि, यदि यी चार राशिहरूले ठुलो सोच राखेर अगाडि बढे, इमान्दारिता, धर्म, कर्मलाई यदि शिरमा राखेर अगाडि बढे भने पछाडि फर्किनु पर्ने कुनै पनि जरुरत छैन। हजुरहरू पछाडि फर्कनु पनि पर्दैन, हजुरहरू अगाडि बढ्दै जानुहोस्, हजुरका शत्रुहरू पछाडि फर्किरहनेछ। कुन राशि रहेछ? पहिलो राशिको बारेमा चर्चा गरौँ। पहिलो राशि जहिले पनि वृष राशि हुन्छ। वृष राशि भौतिक सुख सुविधाको राशि पनि हो। वृष राशिको विशेष आकर्षण केमा हुन्छ? महँगा सामानहरू किन्नेमा हुन्छ, ठाट बाट भएर हिँड्नेमा हुन्छ, घर गाडी जग्गा जमिनमा हुन्छ र उनीहरूको राम्रो लगाउने र मिठो खाने, घुमफिर गर्ने, रमाइलो गर्नेमा जहिले पनि उनीहरूको सोचाइ हुन्छ। जीवनमा व्यक्तिले सोही समयमा सोही चिज सोचेको छ भने त्यसले सम्पूर्ण चिजहरू पुरा पनि गर्न सक्छ। त्यसैले गर्दा वृष राशि को स्वामी जहिले पनि शुक्र हुन्छ।
शुक्र ग्रहलाई भौतिक सुख सुविधाको मालिक मानिन्छ। घरको सुख, गाडीको सुख, जग्गा जमिनको सुख, पति पत्नीको सुख, सन्तानको सुख, धन सम्पत्ति वैभवको सुख ग्रह भनेको शुक्र ग्रह हो। त्यो शुक्र ग्रहको अवस्थाले गर्दाखेरिमा वृष राशिको जीवनमा एकदमै धेरै धन प्राप्ति हुने सम्भावना हुन्छ र जीवनमा यी राशिहरूले ठुलो चिज सोचिरहेका हुन्छन्। यिनीहरूलाई राम्रो लगाम र मिठो खाम भन्ने नै यिनीहरूको जीवन हुन्छ। राम्रो कारमा हिँडौँ, कता जाउँ, के गरौँ, यिनीहरूलाई अलि ठाँटबाँट भएन भने यिनीहरू एकदमै चेपुवामा पर्छन्, आफूलाई एकदमै असहज वातावरण यिनीहरूलाई हुन्छ। त्यसैले गर्दा यिनीहरू धनाढ्य हुन मन पराउँछन्। धैर्यता, इमान्दारिता जीवनमा राख्यो भने वृष राशिको मान्छे छिटो धनी हुने र दिगो धनी हुने व्यक्तिमा पर्ने गर्छ। अहिले हजुर विद्यार्थी हुनुहुन्छ होला, अहिले स्ट्रगलको समय छ होला, अथवा अहिले खराब ग्रह एक दुई वर्ष चलेर पीडित हुनुहुन्छ होला र हजुरलाई भिडियो नराम्रो पनि लाग्न सक्छ। गुरु मेरो वृष राशि हो, मेरो त फुटेको कौडी छैन भन्न सक्नुहुन्छ। तर कुनै न कुनै दिन समय आउँछ त्यस्तो जुन हजुरले सोच्नु पनि भएको छैन होला, तर त्यसका लागि हजुरले आफ्नो हिम्मत, साहस र जोस जाँगर र आफ्नो मन बुद्धिलाई सही ठाउँमा लगानी चाहिँ गरेको हुनुपर्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिहरू कुनै पनि एउटा कामलाई चित्त बुझाउँदैनन्। उनीहरू एउटै काम गरेर बस्न सक्दैनन्। उनीहरू धेरै काम गर्न चाहन्छन् र धेरै चाहन्छन्। उनीहरूको कुनै पनि कर्ममा अडिगता हुँदैन। उनीहरूले टिचरको पेसा गरिरहेको छन् भने घरमा पसल पनि हुन सक्छ कर्कट राशिको। कपडाको दोकान राखेका छन् भने जग्गाको काम पनि गर्न सक्छन्। कर्कट राशिका व्यक्तिहरूले एउटै काम गर्न सक्दैनन्, किनकि कर्कट राशिको स्वामी चन्द्रमा हो। चन्द्रमा ग्रहको कारणले गर्दा उनीहरूको मन चञ्चल हुन्छ अनि कताबाट होला भनेर उनीहरू भोकुर्न यसै गरेर हिँडिरहेका हुन्छन्। उनीहरूलाई एउटै मात्रै काम छ भने उनीहरू विभिन्निन्छन्, विभिन्निएर हिँड्छन् उनीहरू। उनीहरूलाई दोहोरो फाइदा हुने काम चाहिन्छ, यता पनि फाइदा हुनु पर्यो, उता पनि फाइदा हुनु पर्यो र मेहनत पनि खुब गर्छन् फेरि। त्यो कारणले गर्दाखेरिमा चाहिँ छिटै धनी बन्न सक्ने र दिगो धनी बन्न सक्ने राशिको रूपमा पनि कर्कट राशि पर्छ। र कर्कट राशिले आफ्नो मात्रै सुख हेर्दैनन्, आमाको सुखलाई हेर्छन्, परिवारको सुखलाई हेर्छन्, पति पत्नीको सुखलाई हेर्छन्, परिवारप्रति वफादार रहन्छन् र परिवारको सुख कसरी मिल्छ मलाई र मैले परिवारलाई भौतिक सुविधाद्वारा कसरी सुख दिन सक्छु भनेर परिवारका लागि धन पनि कमाइदिन्छन् उनीहरूले। त्यो कारणले गर्दा मेहनत गर्ने व्यक्ति कहिले पनि पछाडि पर्दैन। त्यसैले गर्दा कर्कट राशिको व्यक्तिले पनि जीवनमा जहिले पनि धनी हुन सक्छ र धन एकदमै धेरै कमाउन सक्छ। यसै प्रकारबाट अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि जीवनमा कहिले पनि झुक्न चाहँदैन र सिंह राशि कहिलेकाहीँ रिस्कको राशि पनि हो, कहिलेकाहीँ रोडमा झर्न पनि सक्छ, किनकि सिंह राशिको स्वामी सूर्य हुन्छ। सूर्य जब नराम्रो हुन्छ तब व्यक्तिलाई रिस धेरै उठ्छ। रिस र आवेगको कारणले गर्दा उसले जहिले पनि आफ्नो भविष्यलाई बिगार्न सक्छ। तर सूर्य भनेको चम्किने ग्रह पनि मानिन्छ, हिम्मत, साहस र जोस जाँगर दिने ग्रह पनि सूर्य ग्रह हो। यदि सूर्य हजुरको राम्रो अवस्थामा छ भने हजुर केही पनि हुनुहुन्न, हजुरसँग फुटेको कौडी छैन भने पनि हजुरले करोडका गफ लगाउन सक्नुहुन्छ, करोडका सपना दिउँसै देख्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ समयले के भन्छ अरे भन्दा तैँले सोच मैले पुर्याइदिन्छु भन्छ अरे। म हजुरबुवा बुढापाकाहरूसँग धेरै बसेको हुन्छु, उहाँको जीवनमा पनि सोचेको चिजहरूको प्रगति कुनै न कुनै दिन त भएकै छ, कुनै न कुनै दिन भएको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ जीवनमा सिंह राशिको पनि यस्तो समय कुनै दिन आउँछ, त्यो राशि पनि चम्किन्छ र हिम्मत, साहस, जोस जाँगर मैले गर्न सक्छु, किन गर्न सक्दिनँ, मसँग क्षमता छ, अरूले गर्न सक्छन् भने मैले गर्न सक्दिनँ भन्ने खालको एउटा पवित्र भावनाले गर्दा जतिखेर पनि धनी बन्न सक्छन्, जतिखेर पनि कर्म गर्न सक्छन्, जतिखेर पनि उनीहरू मेहनत गर्न आफ्नो जीवनमा काया पलट गर्न सक्छन्। त्यसैले गर्दा सिंह राशि पनि एक राशि यस्तो राशि हो जो जीवनमा करोडपति बन्न समय लाग्दैन। अर्को राशि वृश्चिक राशि। वृश्चिक राशि विशेष तरिकाले हेर्दाखेरिमा भौतिक वस्तुप्रति एकदमै नजिक रहेको राशि हो। वृश्चिक राशिलाई खोलेको झोल खाएर पुग्दैन, वृश्चिक राशिलाई सुकेको सागहरू त्यस्तो चिज खाएर पुग्दैन, उनीहरूलाई राम्रो खाना चाहिन्छ, राम्रा कपडा चाहिन्छन्, राम्रो गाडी, राम्रो घर, गाडी र जग्गा जमिनका शोकिङ यिनीहरू हुन्छन्। उनीहरूले मोबाइल चलाउँदा पनि घर हेरिरहेका हुन सक्छन्, जग्गा हेरिरहेका हुन सक्छन्। यिनीहरूले मेरो चाहिँ छैन, कसरी हुन्छ, कहाँ पाइन्छ सस्तो भनेर अनलाइनमा सामानहरू सर्च धेरै गर्ने राशिहरूमा पनि पर्न सक्छ वृश्चिक राशि। किन भन्दा यिनीहरूको सपना भनेको हाइफाई छ, मस्त कमाउने छ, मस्त जमाउने छ, जिन्दगी दुई दिनको हो, खायो पियो हल्लियो हिँड्यो भन्ने सोच यिनीहरूमा विशेष तरिकाले हुन्छ। इमान्दारी चाहिँ हुन्छन्, तर रिसको कारणले गर्दा कहिलेकाहीँ करोडपति पनि रोडमा चाहिँ झर्छन्, यो कमजोरी उनीहरूको छ। तर जीवनमा यिनीहरूको जहिले पनि सोच उच्चको हुन्छ। जसको सोच उच्चको हुन्छ त्यो उच्चमै जान्छ, जसको सोच निच छ त्यो सधैँभरि निचमै जान्छ भने जस्तै वृश्चिक राशिको व्यक्ति पनि विशेष जीवनमा लाभ लिन्छ, व्यापार बिजनेस गरेर लाभ लिन सक्छ। महँगा सवारी साधनहरू, महँगा कपडाहरू, महँगा महँगा लाइफ स्टाइलहरू जिउन मन पराउने राशिको रूपमा वृश्चिक राशि पर्छ। त्यसैले गर्दा यी चार राशिको जीवनमा कुनै न कुनै दिन यस्तो समय आउनेछ जहाँ यिनीहरूले नसोचेको जीवनमा फल प्राप्ति गर्नेछन्। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।